होइन, एक सेटले हजुरको कति कति ठिक भएको थियो पहिला?
ठिक भइसकेको छ म्याडम, मैले त्यो लगाउनु पर्ने है, नछोडिकन लगाउनु पर्छ कि मेरो धेरै पुरानो चाहेको हो कि फेरि मैले त्यो 3 सेट लगाउनु पर्ने
ठिक छ, त्यो समस्या भएन कि मैले सोधेको पहिला एक सेट लाउँदा कति पर्सेन्ट चाहिँ ठिक भएको थियो?
गएको थियो मेरो, लगभग आधा जति गएको थियो म्याडम।
अनि हजुरले त्यत्तिकै छोड्नुभयो, कति भयो छोडेको?
छोडेको पनि भयो कि 7-6 महिनै भयो क्या।
अनि त्यो आधी गएको चाहिँ फेरि आयो कि आएन भनेको मैले।
आधी गएको त आएन, मैले फेरि के जान्ने भएर कि अब त म त केही लाउनु हेर्नु जान्ने भएर दुनियाँभर यो केमिकल औषधिहरू लगाएँ कि झन् त्यो लगाउँदासम्म आएको थिएन।
त्यसो भए तपाईँलाई ठिक्क परेछ।
नगराउन झन् म लगाउनु, अब त म त केही लगाउनु हेर्नु, अब त म त त्यही भएर वाक्कै बिक्कै प्याक्कै परेर
अनि तपाईँ जस्तो मूर्खलाई मैले के भन्नु त अब ठिक्क परेन भनेर। अब तपाईँको एक सेट लगाएर 50% रिजल्ट आइरहेको छ त दोस्रो सेट लगाएर 80% आइहाल्थ्यो। अनि अब त्यो 50% गएपछि फेरि केमिकल सुरु गर्नेलाई मैले के भन्नु अब?
अनि जान्ने भएर नलगाएर यहाँ के कारण यता त्यही मगाउनु पर्ने छ। धेरै त लगाएँ म्याडम, एउटा औषधि ल्याएर लगाएँ, केमिकल लगाएँ, यही चायपत्तोको नाइट क्रिमलाई लगाएको त झन् बढी भयो कि।
ल ठिकै छ, अब फेरि औषधि चाहियो हजुरलाई होइन?
अब औषधि चाहियो, अब त मैले केही लाउनु हेर्नु, अब हजुरको औषधि लगभग 3-4 सेट लगाउँछु मैले लगातार।
अनि चुप लाएर बस्छु। ल ठिक छ, ठिक छ।
अनि चुप्प लाएर बस्छु, अब म केही लगाउन्न।
कहाँबाट बोल्नुभएको तपाईँ? के नाम हो?
अब मैले मोबाइलको फेसबुकको के के अनेक छ युट्युबमा हाल्छन्, केही हेर्दिनँ अब त।
के नाम हो तपाईँको? कहाँबाट बोल्नुभएको?
म दुर्गा खनाल। ए युट्युबमा नगराउन, युट्युबमा अनेक थरी हाल्छन् हेर्नु, अझ होम डेलिभरी भनिदिन्छन्। मान्छेको मन त हो के के यसले हुन्छ कि भन्नु, यसले हुन्छ कि भन्नु, यसले हुन्छ कि, कसैले हुँदैन।
त्यही त, सबैले अब राम्रै भनेको हुन्छ, सबैलाई विश्वास गर्नै पर्यो होइन?
अनि कति राम्रो भनेका हुन्छन् त फेरि अझ होम डेलिभरी भन्छन्, घरमै ल्याइदिन्छन्। हेर्नु अझ घरमै ल्याएको सामान लगाएको छु मैले, भिटामिन सी सिरम भन्छन्, घरि त्यसै पनि जान्छ भन्छन्।
कति खर्च गर्नुभयो हाम्रो औषधि लगाइसकेर फेरि?
हजुरको औषधि लगाएपछि मैले ए राम्रो भइसकेको थियो।
लदैछ।
मैले लगभग जाडो महिना थियो त्यति बेला, मैले जाडो महिना त्यति आउँदैन क्या, फेरि जाडो महिना त्यति आउँदैन, गर्मी एकदम बढी पसिना आउँछ, जति क्रिम यो के अरे सनस्क्रिन लगाए पनि कामै लाउन्न क्या, पुरै पसिनाले बगाएर लैजान्छ फेरि।
ठिक छ, ठिक छ। हजुरले कति कति खर्च गरेर लगाउनु भयो? त्यहाँ पछाडि कतिको औषधि किनेर लाउनु भयो बाहिरको?
ए लगाएँ नि, लगभग लगाएँ, लगभग 2500-3000 रुपियाँ खर्च हुन्छ।
पानी
ए ए ल ठिक छ, ठिक छ, अब सकिगयो।
राखिदिने
हुन्छ, म ठेगाना पठाइदिन्छु, पेमेन्ट गरेर अनि कल गर्नुहोस् मलाई है।
ठेगाना पठाइदिनु। अनि म्याडम मलाई चाहिँ के अस्ति नै हजुरले मलाई त्यो के अरे सनस्क्रिन पठाइदिनु भएको थियो होइन, त्यो पनि राम्रै थियो थिएन त, के को पठाइदिनु भएको थियो?
म मिलाएर पठाउँछु, हजुरको स्किन टाइप बुझेर अनि पठाउँछु। हजुरले पेमेन्ट गरेर कल गर्नुहोस् मलाई ल।
मेरो ओइली हो म्याडम, मेरो हो।
अहिले भनेर म बिर्सिन्छु, पेमेन्ट पछि कल गर्नु, लेख्नुपर्छ अनि त्यही अनुसारको सनस्क्रिन हालिदिन्छु है त।
हुन्छ
हस् ल, thank you. हजुर, उहाँको कुरा हजुरले सुनिसक्नु भएको छ। उहाँको चाहिँ अब यहाँबाट पहिला धेरै पुरानो चाहेको थियो, अनि यहाँबाट एक सेट औषधि उहाँले मगाएर लाउनु भयो। लगाएपछि उहाँलाई 50% रिजल्ट आएर गएको थियो। अनि बिचमा चाहिँ उहाँले अब फेरि उहाँलाई हुन्छ नि एकदमै आजको भोलि जाने चाहियो, अनि त्यो चाहिसकेपछि उहाँले फेरि मेरोले 50% ठिक हुँदा हुँदै फेरि बाहिरको औषधि ल्याएर मगाएर लाएँ, यसले जान्छ कि त्यसले पो पुरै हुन्छ कि भन्ने तरिकाले। र मेरो अनुहार चाहिँ झन् धेरै ड्यामेज भएको कारणले अब फेरि पनि मलाई तपाईँकै औषधि चाहियो भनेर चाहिँ फोन गर्नुभएको थियो। र यस्तै हुन्छ धेरैजनाको, त्यही भएर मैले यो भिडियो उहाँको सेयरिङ गर्न चाहेको चाहिँ किन हो भने यसरी नै हजुरको धैर्यता रहँदैन र तपाईँहरूलाई आजको भोलि अहिलेको भरे यसरी रिजल्ट चाहिन्छ। यस्तो रिजल्ट खोज्दाखेरि हाम्रो औषधिले काम गर्दैन। यसको लागि हजुरले हामीसँग कन्ट्याक्ट नगर्दा हुन्छ। हाम्रो औषधि भनेको 3 महिना लाउँदा 30% रिजल्ट हो। यदि धैर्य धारण गरेर वेट गरेर हामीलाई केही महिनाको समय दिएर ट्रिटमेन्ट गर्न दिनुहुन्छ भने यसले एक टाइपको मजाले चाहिँ हजुरलाई रिजल्ट दिन्छ, काम आउँछ। म यही हजुरलाई भन्न चाहन्छु। So thank you so much. Beautiful लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्दै आएका छौँ र स्वास्थ्य र सुन्दरताको
1देखि 3।
आयुर्वेदिक उपचारको लागि हजुरहरूले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यही म भन्न चाहन्छु। Thank you so much. हजुरले भिडियो हेरेर साथ दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. हजुर भन्नु त म्याम।
मैले पैसा भर्खर ट्रान्सफर गर्दैछु।
ए हुन्छ, नाम भन्नु त हजुरको?
नाम बुनु शर्मा।
बुनु शर्मा, नेपालगञ्ज है?
हजुर नेपालको। हजुरले त्यो एड्रेस टिप्ने हो?
अँ टिप्दैछु।
बुनु शर्मा, नेपालगञ्ज,
नेपालगञ्ज आउँछ, बाँकी गाउँ आउँदैन। नेपालगञ्ज भन्दा हुन्छ।
हजुर
नेपालगञ्ज कति राखिदिनु भयो पैसा? 4500।
हजुर हजुर।
स्किन ओइली छ कि ड्राई छ हजुरको?
मेरो नर्मल छ म्याम।
पिम्पल्सहरू आउँछ कि आउँदैन?
आउँदैन, पिम्पलहरू केही पनि आउँदैन, हल्का चायापोतो भर्खर भर्खर देखिरहेको छ,
हजुर,
अलिक बढिरहेको छ अहिले।
पिम्पल्स आउँदैन, स्किन नर्मल छ है। तेलहरू आउँछ अलिअलि स्किनबाट?
त्यस्तो आउँदैन, हल्का हल्का नाकको साइडमा हल्का हल्का आउँछ, त्यस्तो धेरै चाहिँ आउँदैन।
ए हस्, ल हस्, thank
कन्सेरीतिर मात्रै छ, त्यही भएर त मैले अनि दोस्रो सेट त्यो एक सेट लाउँदा सायद मेरो सबै गइसक्छ होला मेरो विचारमा चाहिँ।
you. ए अहिले चाहिँ हजुरको एक सेट मात्रै लगाइसक्नुभयो नि त हजुरले होइन?
हजुर,
कति वर्ष पुरानो त्यो पोतो तपाईँको?
मेरो त कति 15-16 वर्षै पुरानो होला आइरहेको होइन,
15-16 वर्ष पुरानो। पिम्पल्स आउँछ कि आउँदैन भन्नुभयो गीताजी?
आउँदैन मेरो त।
हजुरको अहिले तेह्रथुमबाट तपाईँ है। अनि हजुरले एक सेट लगाउँदाखेरि अहिले नर्मली कति पर्सेन्ट रिजल्ट आएको छ? बाहिरको औषधि लाउनु भएको थियो कि थिएन?
अलिअलि के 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 खोइ लगाउँथेँ अलिअलि पहिले, अनि बिचमा छोडिदिएको थिएँ, बच्चा बच्ची जन्मिएपछि चाहिँ छोडिदिएको थिएँ मैले।
ए बच्चा जन्म,
पहिले मैले बिहे नै नगरिकन नै निस्किएको थियो क्या मेरो चाहिँ।
ओहो, बिहा नगरिकन निस्केको पोतो है।
अनि बिहे गरेको 10 वर्ष भयो।
नानी भएपछि झन् बढ्यो होला। अहिले नर्मली अब हजुरले एक सेट लगाइसक्नुभयो होइन, एक सेट लाउँदाखेरि नर्मली कति पर्सेन्ट जति आएको छ रिजल्ट, यसो काउन्टिङ गर्नुपर्दा आफैले?
मेरो 50% चाहिँ गइसक्यो भनौँ न, अब दुई ठाउँ मात्रै बाँकी छ क्या।
अहिले पहिला चाहिँ कति ठाउँ थियो, के के थियो हजुरको?
मेरो यो आँखी भौमा थियो होइन,
आँखी हो भनेको यो एरिया हजुर,
अनि टिका लाउने ठाउँमा थियो, अनि नाकमा थियो, अनि यो दारी आउने ठाउँमा थियो, अनि जिउडोमा थियो है।
यहाँ पनि हजुर। ओके ओके, यो चाहिँ एकदम नजाने ठाउँ हो, झन् त्यहाँको चाहिँ छिटो गएछ कि तपाईँको।
त्यहाँको गइसक्यो मेरो होइन,
त्यहाँको चाहिँ सबै गयो होइन, त्यहाँको 100% गयो हजुरको,
80% चाहिँ गइसक्यो 100 चाहिँ।
त्यहाँको 80% गयो, गालाको 50% गयो हजुरको होइन?
अनि यो चाल्नी चल्नीतिर छ क्या यस्तो यता,
ए यस्तो साइडमा आएको छ होइन?
हो त्यति मात्रै छ, त्यो मात्रै देखिन्छ, अरू त ठम्याएर हेर्दा मात्रै देखिने हो, त्यो चाहिँ देखिन्छ।
हजुर, जस अहिले कसैले तपाईँको अनुहार हेर्दाखेरि ओहो कस्तो पोतो आएछ भन्दैनन्,
भनेर त गइसकेछ त ओइ के गरेर गयो भन्छ होइन मलाई।
के लगाइ अनि भन्नुहुन्न, हाम्रो बारेमा भन्नु पऱ्यो नि अलिअलि।
अनि मैले यति मैले भनेको औषधि लगाउँदैछु होइन, अनि यसरी ठिक भएको हो भने अनि हामीलाई नि भनिदिनु न, छिट्टै जाने चाहिँ हुँदैन, खाने चाहिँ हुँदैन, त्यो लाउने धुने अनि त्यो
मान्छेलाई सबैलाई त्यही त हो नि, आज लाएर भोलि रिजल्ट आउनु पऱ्यो कि। तर मान्छेले त्यसले कति धेरै
अनि सुन्नु न, अनि फेरि झन्झट मान्छ क्या मान्छेले, त्यो लाएर धोएर अनि हो त्यसो गर्छ।
हो ठिक कुरा गर्नुभयो। सट्ट लाउने सट्ट खाने, बेलुका ट्याब्लेट खाने, बिहान 5 केजी वेट लस हुने पऱ्यो कि चाहियो कि होइन?
अनि
अब यो धैर्य गरेर लाउने चाहिएन मान्छेलाई, त्यस्तो हो। म बुझ्छु त्यो कुरा, किनकि हामीलाई पनि एकदम छिटो होइन अल्छी लाग्छ नि कतिपय कुरा गर्न।
हो त्यसै।
तर एउटा कुरा के बुझ्नु पर्यो सम्झाउनु पर्यो भने विश्वमै, नेपालमा मात्र होइन विश्वमै चायापोतोको केही पनि दबाई छैन जसले पर्मानेन्ट निको बनाउँछ है। र यो हजुरको एक सेट लाउँदाखेरि यसरी रिजल्ट आउनु भनेको धेरै राम्रो हो। कसैलाई पहिलो सेटले आएको छैन, दोस्रो सेटले आएको छ होइन। जे होस्, समग्रमा हाम्रो गीता श्रेष्ठ तेह्रथुमबाट खुसी हुनुहुन्छ, प्रडक्टप्रति कुनै गुनासो छैन हजुरको?
मेरो गुनासो केही छैन। अनि त्यो नाइट क्रिम त पाइन्छ नि त्यसभित्र होइन हजुर?
पाउँछ पाउँछ, नाइट क्रिम, मोइस्चराइजिङ र सनस्क्रिन पर्दैन हजुरको, अरू सबै आउँछ हजुरलाई। ल हजुरलाई धेरै धेरै धन्यवाद।
अनि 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 सुन्नु न एकैछिन, अब पैसा त त्यति नै भन्नुभयो, तर मैले पैसा हालिसकिहालेँ।
अरू केही भन्नु? ठिक छ। अब के के थियो हजुरलाई?
त्यो खोइ के क्रिम भन्नुहुन्थ्यो तपाईँले,
सिरम?
सिरम के भन्नुहुँदै थियो?
सिरम अब पर्दैन हजुरलाई, अब त्यो नर्मल स्किनलाई लाउँदा त राम्रै हुन्थ्यो, तर अब फेरि पैसा राखिरहनुपर्छ, झन्झट हुन्छ। अब योचोटि लाउनु, अर्कोचोटि लास्ट सेट मगाउँदाखेरि अनि गफ गरौँला त्यसको बारेमा। ल हजुरले यो सेट लगाएर लास्ट सेट लाउनुपर्छ।
हस्।
लास्ट सेट चाहिँ तपाईँले यसरी नै कन्टिन्यू यो पहिलाको अहिलेको दबाई जस्तै गरेर गर्नु पर्दैन। त्यसलाई हजुरले 7-8 महिना पुर्याएर फारु गरेर एक दिन बिराएर एक दिन डेमा एक दिन नाइटमा गरेर लाउन सकिन्छ है त। ओके, गीताजी हुनुहुन्थ्यो तेह्रथुमबाट। हजुर नमस्ते।
हेलो
हजुर सर,
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, भन्नु त। ए हजुर, कति दिन भयो आज? 5 दिन भयो है। 5 दिनको त हामीले यो कुरियर चेन्ज गरेको छौँ क्या अहिले हामीले। दुईवटा कुरियरमा कुन कुरियरबाट गयो गयो, पहिलाको कुरियरको सर्भिसिङ राम्रो भएन अनि हामीले दोस्रो कुरियर चेन्ज गरेका छौँ अहिले। अब यो चेक गर्नुपर्छ हजुरको, दिनुपर्ने हो, दिन्छ होला आज भोलि, 4-5 दिन त लगाउँछ। पुरानो कुरियरबाट हो भने 6-7 दिनै लगाइदिन्छ होइन, नयाँ कुरियरबाट त 3-4 दिनमा आउनुपर्ने हो। यो अहिले हामीले के पो भन्छ यसलाई, नाम पनि बिर्सेँ मैले त।
के भन्छ मैले बिर्सेँ एकचोटि है। यो हजुरको चाहिँ पहिला चाहिँ कोचियरबाट आउँथ्यो हाम्रो, अहिले चाहिँ कुन चेन्ज गर्नुभएको छ सरले भन्नु, मैले नाम पनि बिर्सेँ। हुन्छ सर, म एकछिन यहाँ प्रोग्राम लाइभमा छु कि म हजुरलाई म बुझ्छु कुन कुरियरबाट गएको छ अनि म हजुरलाई गर्छु। ल, म कुनबाट गएको छ बुझेर हजुरलाई भन्छु ल। अघि गीता श्रेष्ठ हुनुहुन्थ्यो तेह्रथुमबाट, उहाँको चायापोतो आएको सुनिसक्नुभयो। विवाह गर्नुभन्दा अगाडि धेरै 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 वर्ष पुरानो चायापोतो थियो र उहाँले बाहिरको मेडिसिनहरू पनि लाउनु भएको थियो र अहिले चाहिँ हाम्रो मेडिसिन एक सेट लगाएर 3 महिना लाउँदाखेरि उहाँको 80% गइसकेको छ र यहाँ एरियामा चाहिँ 50% मात्रै गएको छ भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँको भनाइबाट पनि हजुरले सुन्नु विचार गर्नु होला कि मान्छेलाई आज लगाएर आज खाएर भोलि रिजल्ट हुने चिज चाहिन्छ, जुन हाम्रोबाट सम्भव हुँदैन है। हाम्रो भनेको धैर्य धारण गरेर लगाउनुपर्छ र बिस्तारै बिस्तारै यसले चाहिँ रिजल्ट यहाँलाई दिँदै जान्छ। र चायापोतो आउने विभिन्न कारण हुन्छन्, ती कारणको बारेमा हामीले कुरा गरि नै रहेका छौँ। आजको भिडियोमा चाहिँ कस्टमर फिडब्याक मैले प्रस्तुत गरेको छु। Thank you so much. Hare Krishna. कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हरे कृष्ण।